बुधबारबाट देशभर सुरु गरिएको नेपाली कांग्रेसको जागरण अभियान दोस्रो दिनबाट क्षेत्र, नगर तथा गाउँ तहमा प्रवेश गरेको छ। अहिलेसम्म नेताहरूले एकहोरो भाषण गर्ने र आफू फटाफट हिँड्ने परम्परा रहेकोमा कांग्रेसले जागरण अभियानको दौरानमा भने जनता र कार्यकर्तासँग सघन अन्तर्क्रिया पनि गर्ने भएको छ। विपक्षी दल भएर पनि यस अनुसारको भूमिका खेल्न नसकेको भनेर आलोचित कांग्रेस गाउँमा पुगेर पुनर्ताजगी भएर आउने, जनताको वास्तविक समस्या बुझ्ने तथा यही मेसोमा संगठन विस्तार गर्ने ध्याउनमा रहेको छ। कांग्रेसले अबको एक महिनासम्ममा भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा बहस कार्यक्रम, महिला बुद्धिजीवीसँग छलफल, कांग्रेस कांग्रेसको बीचमा निरन्तर संवाद, कांग्रेस र मतदाता तथा जनताको बीचमा छलफल गर्ने योजना बनाएको छ।
कांग्रेस कांग्रेसकै बीचमा संवाद र सम्पर्क गरेर परिचालित हुने र सबै विषयहरूको बारेमा जानकार हुने, कांग्रेस र जनताको बीचमा प्रत्यक्ष सम्पर्क गर्ने र संवाद गर्ने र सम्पर्क गर्ने, र कांग्रेस र मतदाताको बीचमा प्रत्यक्ष सम्पर्क र संवाद गर्ने, नेपाली कांग्रेसको नीतिहरू पनि अवगत गराउने, कार्यक्रमहरू पनि अवगत गराउने र यो बीचमा सरकारको कमी कमजोरी र सरकारले गरेको काम कारवाहीको बारेमा पनि खबरदारी पनि गर्ने, जनतालाई सूचित पनि गर्ने।
बुधबार एकै दिन 77वटै जिल्लामा एकसाथ जागरण अभियान सञ्चालन गर्ने भने पनि कांग्रेसले सबै जिल्लामा एकसाथ कार्यक्रम गर्न भने सकेन। मोरङ र इलाममा बिहिबार मात्र पहिलो कार्यक्रम सुरु भएको छ।
इलाममा चाहिँ पार्टीका केन्द्रीय प्रतिनिधि अमृत अर्यालजी उहाँ एक दिन ढिलो पुग्नुहुने भन्ने हिसाब भएको कारणले गर्दा 26 गते विधिवत उद्घाटनको कार्यक्रम आज टुङ्गिँदैछ। त्यस्तै गरेर मोरङमा पार्टीका केन्द्रीय सदस्य, पार्टीका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाजी हिजो मोरङै हुनुहुन्थ्यो, तर मोरङमा हिजो दलित सङ्घको जिल्ला अधिवेशनको पूर्व निर्धारित कार्यक्रमलाई असर नपर्ने गरी आजदेखि जिल्लामा त्यो प्रारम्भ भएको छ। अब जिल्ला तहको उद्घाटन पछाडि क्षेत्रीय तहमा कार्यक्रम हुन्छन्, गाउँपालिका नगरपालिका तहमा कार्यक्रम हुन्छन्।
जागरण अभियानका लागि जिल्ला जिल्लामा पुगेका केन्द्रीय नेताहरू एक महिनासम्म गाउँ बस्नेछन्। नागरिकलाई जागृत गर्न गाउँ पसेको कांग्रेसका विषयमा आफैभित्र पनि केही सवालहरू खडा भएका छन्। जागरण अभियान सुरु गर्ने बेलामा हरेक सभामा वक्ता जम्मा 3 जना र ती वक्तालाई पनि ठूलो माला नलगाइदिने, ब्याज वितरण नगर्ने, अतिथि आसनग्रहण कार्यक्रमलाई छोटो घोषणा गरेको कांग्रेसका सभा घोषणा अनुरूप देखिएको छैन। भ्रष्टाचारको विरुद्ध अभियान लैजाँदा फजुल खर्च नगर्ने घोषणा गरेको कांग्रेस आफ्नै घोषणामा अडिग हुन नसक्दा उसमाथि प्रश्न उठेका छन्। यस्ता घोषणा कार्यान्वयन गर्न सके सानै प्रयासबाट पनि सकारात्मक सन्देश जान सक्छ भन्ने कुरा कांग्रेसले बुझ्ला कि नबुझ्ला? क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।